कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख डाक्टर हेमराज पन्तलाई आज धनगढीमा नागरिक अभिनन्दन गरिएको छ। धनगढी उपमहानगरपालिकाले डाक्टर पन्तलाई बिहान 8 बजे नागरिक अभिनन्दन गरिएको हो। शिक्षा क्षेत्रमा पन्तले पुर्याएको योगदानको कदर गर्दै नागरिक अभिनन्दन गरिएको हो। डाक्टर पन्तलाई आज धनगढीको ट्राफिक चौराहाबाट बाजागाजासहित रथारोहण गरी पार्क मोडमा आयोजित एक कार्यक्रमका बीच अभिनन्दन गरिएको छ। नगर प्रमुख गोपाल हमालले खादा माला र सम्मानसहित पन्तलाई अभिनन्दन गरे। पन्तले 2037 साल माघ 1 गतेदेखि कैलाली बहुमुखी क्याम्पसमा पढाउन थालेका थिए। पन्तले मासिक 1000 रुपियाँमा आइकम विद्यार्थीहरूलाई पढाउन थालेका थिए। 145 विद्यार्थीबाट सुरु गरिएको कैलाली वाणिज्य क्याम्पसको नाम 2038 सालमा कैलाली बहुमुखी क्याम्पस राखिएको थियो। डाक्टर पन्तले 2066 सालसम्म कैलाली बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख भएर काम गरेका थिए। 2068 सालमा सरकारले महेन्द्रनगरमा सुदूरपश्चिम विश्वविद्यालयको स्थापना गर्यो। त्यस लगत्तै उनी त्यसको रजिस्ट्रारमा नियुक्त भएका थिए। 4 वर्षे कार्यकाल पुरा गरेपछि 2072 सालमा त्यहाँबाट बिदा भए र फर्केर उनी फेरि कैलाली बहुमुखी क्याम्पसमा पढाउन थाले। 2077 सालबाट उनी सेवानिवृत्त भएका थिए। डाक्टर पन्तले शिक्षा क्षेत्रमा गरेको त्याग र उहाँको अथक प्रयासको सम्मान गर्दै धनगढी उपमहानगरपालिकाले आज नागरिक अभिनन्दन गरेर उहाँको सम्मान गरेको हो।